हेलो साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी इन्स्टाग्राम आइडी डिएक्टिभ और डिलिट गर्ने भनेर सिकाउन गइरहेको छु। ल आउनुहोस् सुरु गरौँ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो इन्स्टाग्राम खोल्नुहोस् र आफ्नो इन्स्टाग्राम प्रोफाइलमा जानुहोस्। इन्स्टाग्राम प्रोफाइलमा जानलाई चाहिँ तपाईँले तलतिर आफ्नो फोटो देख्नु भएको छ नि, हो त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यस्तो खाले एउटा प्रोफाइल खुल्छ। यो खुलिसकेपछि चाहिँ तपाईँ माथि तिनवटा धर्कामा क्लिक गर्नुहोस्। यस्तो आइसकेपछि चाहिँ माथि यो अकाउन्ट सेन्टर लेखेको छ नि, हो त्यसमा क्लिक गर्नु होला। त्यसपछि तल तपाईँको लेखेको छ पर्सनल डिटेल्स भनेर, त्यसमा जानुहोस्। यसपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल लेखेको छ, त्यसमा क्लिक गर्नुपर्छ। यहाँ चाहिँ तपाईँलाई अब डिएक्टिभेसन ओर डिलिसन भनेर सोधेको छ। हो हामीलाई यिन दुईटा मध्ये एउटा गर्नु छ नि त, त्यही भएर यसमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको इन्स्टाग्राम कुन हो भनेर सोधिरहेको छ, हाम्रो यही अकाउन्ट गर्ने हो, त्यही भएर यसमै क्लिक गर्छु म। अब चाहिँ यहाँ तपाईँ चाहिँ एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि डिएक्टिभ अकाउन्ट गऱ्यो भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ टेम्पोररीली है, जबसम्म तपाईँले अकाउन्टलाई फेरि लगइन गर्नुहुन्न नि तबसम्मलाई चाहिँ हाइड हुने भयो कि यो अकाउन्ट देखिन्न होइन, अनि सबैलाई लाग्छ कि यो अकाउन्ट उडिसक्यो हो कि यस्तो लाग्छ। तर तपाईँले फेरि अकाउन्ट जब लगइन गर्नुहुन्छ नि तब नर्मल अकाउन्ट भइहाल्छ है त। अनि अर्को भनेको डिलिट अकाउन्ट। डिलिट अकाउन्ट भनेको चाहिँ अब त्यही हो, त नाम जसरी नाम भन्छ तपाईँको चाहिँ डिलिट गरिदियो भने सबै उठ्छ। अनि तपाईँसँग लगभग 15 दिन जतिको टाइम हुन्छ। यदि 15 दिनभित्र तपाईँले फेरि लगइन गर्नुभयो भने चाहिँ अकाउन्ट डिलिट हुन्न। यदि तपाईँ लगइन गर्नु भएन भने चाहिँ लगभग 15 दिनपछि तपाईँको अकाउन्ट उडिहाल्छ। त्यसपछि तपाईँ जति लगइन गर्न खोज्दा पनि लगइन हुँदैन। सो अहिले चाहिँ म तपाईँलाई डिएक्टिभेट अकाउन्ट गरेर देखाउँछु। सो त्यसमा कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यसले पासवर्ड सोधिरहेको छ, पासवर्ड राख्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ मैले पासवर्ड हानेँ। अब यसले सोधिरहेको छ त तपाईँ किन लिन चाहनुहुन्छ भनेर, तपाईँले एउटा रिजन कुन चाहिएको छ हालिदिनुहोस्। म चाहिँ के गरिदिन्छु भन्दाखेरि समथिङ एल्स भनिदिन्छु अनि कन्टिन्यू गरिदिन्छु। अब यसले सोधिरहेको छ तपाईँ साँच्चीकै डिएक्टिभ गर्न चाहनुहुन्छ, यदि तपाईँलाई आफ्नो अकाउन्ट एक्टिभेट गर्ने भए फेरि लगइन गर्नु होला भने यसले। सो ठिक छ, म डिएक्टिभेट गरिदिन्छु। अब तपाईँले देख्न सक्नुहुन्छ मैले अकाउन्ट डिएक्टिभेट गर्ने बित्तिकै मेरो त्यो अकाउन्ट लगआउट भइसकेको छ है त, लगआउट भइसक्यो। अब म चाहिँ आफ्नो अर्को आइडीबाट चाहिँ त्यो अकाउन्ट खोजेर देखाउन खोज्छु है तपाईँलाई। सो त्यसको लागि चाहिँ म सर्चमा जान्छु। सर्चमा गएर चाहिँ मेरो त्यो आइडी हान्छु, जयवीर मेहता हान्छु है त। तपाईँले देख्न सक्नुहुन्छ मैले जति सर्च गरे पनि अकाउन्टमा चाहिँ त्यो मेरो आइडी नै देखाइरहेको छैन। यही हो, यसको मतलब तपाईँको अकाउन्ट सफलतापूर्वक डिएक्टिभेट भइसकेको छ, कसैले खोज्दा पनि भेटिरहेको छैन हेर्नुहोस्। सो अब तपाईँलाई कसरी रिएक्टिभेट गर्ने भनेर फेरि तपाईँ लगइनमा जानुहोस्। अब चाहिँ हामीले अघि जुन डिएक्टिभ गरेको आइडी छ नि त्यसलाई फेरि लगइन गरौँ है त। यहाँ आउनुहोस्। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ यो प्रोफाइलमा आइसक्यौँ। यसको मतलब हाम्रो यो अकाउन्ट चाहिँ एक्टिभेट भइसक्यो फेरि। अब म अर्को आइडीबाट फेरि हेर्छु है त। मैले अर्को आइडी खोलिसकेको छु। अब यहाँ आएर चाहिँ तपाईँले जयवीर मेहता हान्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ मैले अर्को आइडीबाट खोलेको हो यो चाहिँ। सो अर्को आइडीबाट खोल्दाखेरि चाहिँ यस्तो देखायो, यसको मतलब हाम्रो अकाउन्ट फेरि एक्टिभेट भइसक्यो। हो, अब यसरी नै तपाईँले चाहिँ आफ्नो इन्स्टाग्राम आइडी चाहिँ एक्टिभेट अर डिलिट गर्न चाहनुहुन्छ आफ्नो इच्छा अनुसार, अनि फेरि एक्टिभेट गर्नु परे चाहिँ यसरी नै गर्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियोले तपाईँलाई सहयोग पुर्याएको होला। सो यदि तपाईँलाई केही प्रश्न छ भने कमेन्टमा गर्नुहोला, म अवश्य तपाईँको उत्तर दिन खोज्नेछु। हजुरको दिन शुभ रहोस्।